होइन कि देशभरका विमानस्थलको मास्टर प्लान अहिले हामी बनाइरहेका छौँ। किनभने विमानस्थलहरू भनेको आजको भोलि बन्ने कुरा होइन, दशकौँ लाग्छ। र कुनै पनि विमानस्थलको निर्माण कार्य भनेको सकियो भन्ने हुँदैन, त्यो लगातार भइरहेको छ। तपाईँले अहिले काठमाडौँ जानुभयो भने त्यति पुरानो विमानस्थल पनि त्यो बनिरहेको छ अहिले, कतै न कतै केही केही बनिरहेको हुन्छ क्या। अब विदेशतिर जानुभयो भने न्युयोर्कको विमानस्थल पनि अहिले पनि बनिरहेको छ, केही न केही उनीहरूले बनाइरहेको हुन्छ। त्यसैले यो विमानस्थल भनेको चाहिँ टेक्नोलोजीहरू चाहिँ बदलिँदै जान्छन्, प्रविधिहरू बदलिँदै जान्छन्, त्यस आधारमा आवश्यकताहरू थपिँदै जान्छ। अब हिजो कुनै बेला सानो ट्विनेटर जहाज, अझै त्योभन्दा पहिले त डोनियर ब्लास्टर बोर्डर के भन्थ्यो होइन, त्यो जहाजको निम्ति बनेका हाम्रा एयरपोर्टहरू हुन् जनरली होइन। अब पछि ट्विनेटर भयो, त्यसपछि अब अरू एयरपोर्ट जहाजहरू अलिक ठुला जहाजहरू आउन थाले। अब जहाजहरूको पनि त्यो मोडलहरू चेन्ज हुँदै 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 आइरहेका छन्। त्यसो हुँदा त्यसको आवश्यकताले विमानस्थलहरू कति फराकिलो बनाउने, त्यसको लम्बाइ कति बनाउने, त्यसमा सुविधाहरू के थप्ने भन्ने कुरा हुन्छ। अर्को जनरली विमानस्थल अथवा एयरलाइन्स सर्भिस भनेको यो अलिकति लग्जरियस नै हो, मान्छेले अलिक महँगो टिकट काटेर अब यहाँबाट काठमाडौँ जाँदा अहिले पो यो कोभिडको कारणले अलिक सस्तो भएको होला, नत्र भने 8-10 हजारको टिकट हुन्छ होइन, मिनिमम पनि 7,000 6,000को टिकट हुन्छ। बसमा यात्रा गर्दा नाइट बसमा गइयो भने 1000-1500 पुगिन्छ, खानासाना खाइयो भने 2000मा पुगिएला होइन। प्लेनमा जाँदा आधा घन्टामा गइन्छ, 45 मिनटमा गइन्छ, तर फेयर चाहिँ महँगो हुन्छ। महँगो हुन्छ भने त्यो अनुसारको सेवा सुविधा पनि दिनुपर्छ प्यासेन्जरलाई। त्यसो हुँदा चाहिँ विमानस्थलहरूको योजना मास्टर प्लान अहिले हामी धमाधम यसलाई टुङ्ग्याउँदैछौँ। जति टुङ्गिए सहमतिमा अब स्थानीय जनप्रतिनिधिहरू, प्रदेश सरकार सबैको सहमतिमा र स्थानीय जनसमुदायको पनि सहमतिमा भएका विमानस्थलहरूको टुङ्गिएर त्यसको काम पनि अगाडि बढिरहेको छ। जस्तो विराटनगरको तपाईँहरूले सुन्नुभयो, त्यहाँ केही समस्या आएन, सबैले हामीले प्रस्तुत गरेकोलाई ठिक छ भन्नुभयो, साथ दिनुभयो, हामी अगाडि बढिसक्यौँ। नेपालगञ्जको अगाडि बढिसक्यौँ होइन। त्यस्तै तपाईँ यो भरतपुरको, सुर्खेतको यस्ता विमानस्थलहरूको काम विस्तारका काम अगाडि बढिसक्यो। अब यो चन्द्रगढीको पनि गत साल म आफै उपस्थित भएर यसको मास्टर प्लान प्रस्तुत गरेको। मास्टर प्लानले के भन्छ भने अब अहिले चन्द्रगढी विमानस्थल होइन, यसको इन्डियासँगको एयर स्पेस यो सबै कुराले हामीलाई अलिकति पहिलेभन्दा अलिक कन्जस्टेड भएको छ। अब सानो ट्विनेटर जहाज मात्रै हुँदा त इन्डियाको एयर स्पेस पनि त्यसले अकुपाई गर्दैन। तर अहिले अब हामीसँग एटिआर 72का जहाजहरू होइन, अझै श्रीका सिआरजे जहाजहरू, शौर्यका आएका छन्। अब यी जहाजहरूलाई चाहिँ अहिलेको एयर स्पेसले पुगिरहेका छैन। त्यसो हुँदा कुनै पनि बेला इन्डिया र हाम्रो बिचमा फेरि यस्तै न्युमा टसल हुने सम्भावना हुन्छ, त्यतातिर हामी ध्यान दिनुपर्ने पनि भयो। त्यस कारणले यसको चाहिँ अलिकति विस्तार गरौँ। साथै अब यी टर्मिनल बिल्डिङहरू पनि त्यो बेला राम्रै बनेका हुन् होइन, तर अब अहिलेको आधुनिक खालका एयरपोर्टमा यी अलिकति पुराना खालका भइसक्यो होइन। त्यो बेला त राम्रै थिए, अहिले पुराना खालका भयो, त्यसले त यिनीहरूले पनि आवश्यकता अब पुरा गर्दैन। त्यसो हुँदा टर्मिनल बिल्डिङ पनि अलिकति आधुनिक बनाउनुपर्छ। हामीसँग अब यो आयल निगमको डिपो चाहिन्छ होइन, त्यस्तै अब ह्याङ्गरहरू चाहिन्छ, प्लेनहरू बनाउने ठाउँ चाहियो होइन, लगायत अरू अरू थुप्रै कुराहरू चाहिँ चाहिन्छन्। त्यसो हुँदा अहिले चाहिँ यो चन्द्रगढीमा अरू थप जमिन यसले माग गर्यो, थप्नुपर्ने हो। थप्दाखेरि कसरी जाने भन्ने सन्दर्भमा हाम्रो प्राविधिकहरूले हेर्दाखेरि पूर्वतिर जाने सम्भावना छैन एकदमै, किनभने त्यो इन्डियासँग हाम्रो अझै क्लोजमा पुगिन्छ, थोरै अलिकति केही जान सकिएला तर धेरै जान सकिँदैन। अब लम्बाइ थप्ने हिसाबले हेर्दा पश्चिमतिरै जानु पऱ्यो, भनेको सिडिओ कार्यालय भएपट्टि नै जानु पऱ्यो। त्यसमा अब सिडिओ कार्यालय र अरू सबैले हामीले सहमति दिनुभएको छ, किनभने सरकारी निकाय हो, उहाँहरूलाई अन्यत्र व्यवस्थापन हुन्छ, त्यस हिसाबले उहाँहरूले छोडिहाल्नुहुन्छ, त्यो समस्या भएन। तर अब यो विमानस्थलमा के छ भने रनवेदेखि यो पार्किङसम्मको, पार्किङदेखि यो टर्मिनलसम्मको डिस्टेन्स जति चाहिन्थ्यो त्यति पुगेको छैन। यो इन्टरनेसनल स्ट्यान्डर्डको चाहिन्छ नि त हामीलाई। भोलि केही कदम दुर्घटना भयो भने इन्टरनेसनल अर्गनाइजेसनले हामीलाई समाउँछ, किन दुर्घटना भयो त, तिम्रो त यो पुगेकै छैन स्ट्यान्डर्ड भने चाहिँ हामीलाई भोलि चाहिँ रेस्ट्रिक्सन लगाइदिन्छ, प्रतिबन्ध लगाइदिन्छ होइन। त्यस कारणले यसलाई अलिकति विदेशी स्ट्यान्डर्ड पनि इन्टरनेसनल स्ट्यान्डर्डको पनि बनाउनुपर्छ भन्दाखेरि यसको लम्बाइ मात्रै थपेर पुग्दैन, चौडाइ पनि थप्नुपर्छ। त्यसको सन्दर्भमा अलिकति उत्तरतिर गयो भने अलिक चाहिने मात्रामा जमिन पनि पाउन सकिन्छ। साथै मैले थाहा पाएअनुसार जमिन अलिकति सहज हिसाबले, किनभने बस्ती भइसकेको छैन, घर बनिसकेको छैन, एकाध घर बन्यो होला, अरू चाहिँ अब चिया बगान होला के होला, यस्तै उपयोग भएको जमिन होला। त्यो चाहिँ राज्यले चाहिँ कस्टको हिसाबले पनि हेर्दाखेरि राज्यलाई अलिकति सहज हुने त्यतातिर देखिन्छ भन्ने प्राविधिकहरूको भनाइ छ। अब यसमा दक्षिणतिरको साथीहरूको अलिकति अब्जेक्सन छ। दक्षिणतिरको साथीहरूले यो गेटहरू चेन्ज गर्न पाइँदैन, यतै राख्नुपर्छ, र यता पनि जमिन थप्न मिल्छ सकिन्छ भन्ने कुरा उहाँहरूले गर्नुभएको छ। त्यसो हुँदा मैले अस्ति पनि आउँदा यो दक्षिण साइडको साथीहरूसँग भेट भएको थियो, उहाँहरूले पनि यही हलमा मलाई ज्ञापन पत्र दिनुभएको छ। मैले के भनेको छु भने अब म त प्राविधिक होइन, म राजनीतिक मान्छे हो, मैले एयरपोर्ट पढेर आएको होइन, कुनै पनि ठाउँमा एयरपोर्ट पढिएन, हेर्नुहोस् होइन, परिस्थितिले एयरपोर्टको मन्त्री भएको त हो नि, एयरपोर्ट पढे होइन। तर उहाँ हाम्रो चाहिँ साथीहरू हुनुहुन्छ, क्यानको स्टाफहरू, कर्मचारीहरू, इन्जिनियर साथीहरू पनि हुनुहुन्छ, यो मास्टर प्लान बनाउने टिम पनि छ। उहाँहरूसँग एकपल्ट फाइनल कुरा हामी गर्छौँ, किन उत्तरपट्टि जानुपर्ने, किन दक्षिण हुँदैन, किन दक्षिणपट्टि जानुपर्ने, उत्तर किन हुँदैन, उत्तरै जानुपर्ने कारण के हो, यसमा अलिकति हामी हेर्छौँ र छिटै टुङ्ग्याउँछौँ भनेको छु मैले होइन। अहिले प्रस्तुत भएको मास्टर प्लान चेन्ज भएको छैन, त्यो यथावत छ, त्यो यथावत छ। थोरै यहाँ लोकल सबैको पनि सहमति भयो भने भोलि काम गर्नु सजिलो हुन्छ। त्यस कारणले यहाँ मेयर साहबले पनि यसमा चासो राखेर हामीलाई साथीहरूले पनि सहजीकरण गर्दै हुनुहुन्छ। यसमा त्यो ढङ्गले विमानस्थलको उत्तर दक्षिण भन्ने विवाद चाहिँ गरेर हामी बस्दैनौँ, यसलाई एउटा टुङ्गोमा पुर्याउँछौँ। तपाईँहरूले दिनुभएको कुरा पनि ध्यान आकर्षण भएको छ, यसलाई पनि ध्यान दिँदै छिटै यसको टुङ्गो लाउने कुरा हामी गर्छौँ।